एउटा आफ्नै बच्चा, दुईटा बच्चा गुमाइसकेपछि
ल जानु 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 जानु। दर्शक पनि यति बेला यी आमा बेहोस भएका छिन्, जुन बच्चालाई चाहिँ खोलाबाट निकालिसकेपछि चाहिँ यति बेला ती बच्चालाई देखिसकेपछि आमा चाहिँ बेहोस भएर पछि यति बेला एम्बुलेन्सबाट चाहिँ हस्पिटलतर्फ लगिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। दर्शक पनि यसरी बच्चाको लास चाहिँ खोलाबाट झिकिसकेपछि आमाले प्रत्यक्ष देखिसकेपछि यति बेला बेहोस भइरहेको अवस्था छ। त्यो मुख खोलिदिनु न, मुख खोलिदिनु, मुख खोलियो, त्यो दाँत खोल्नु न, दाँत मुख खोलिदिनु न, त्यो मुख खोलिदिनु त मुख। दर्शकबिन यति बेला ती बच्चा चाहिँ मृतक अवस्थामा चाहिँ खोलाबाट निकालिसकेपछि आमा बेहोस भएको छन्।
उठाउनु न बोक्नु हो नि।
दर्शक पनि एकदम बेहोस भएर यहाँ चाहिँ त्यो दाँत खोल्नु न, दाँत मुख खोलिदिनु न, त्यो मुख खोलिदिनु त मुख। दर्शक पनि यसरी बच्चाको लास चाहिँ खोलाबाट झिकिसकेपछि आमाले प्रत्यक्ष देखिसकेपछि यति बेला बेहोस भइरहेको अवस्था छ। त्यो मुख खोलिदिनु न, मुख खोलिदिनु, मुख खोलियो, लु लगिहाल्नु हस्पिटल चाँडो।
हामी
दर्शक पनि एकदमै आमा बेहोस भएर यहाँ के लानु न, लानु छिटो छिटो चढ्नु न, छिटो तपाईँहरू चढ्नु न छिटो, को जाने चढ्नु न,
छिमेकी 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 छिमेकी
ल जानु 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 जानु। दर्शक पनि यति बेला यी आमा बेहोस भएका छिन्, जुन बच्चालाई चाहिँ खोलाबाट निकालिसकेपछि चाहिँ यति बेला ती बच्चालाई देखिसकेपछि आमा चाहिँ बेहोस भएर लडेपछि यति बेला एम्बुलेन्सबाट चाहिँ हस्पिटलतर्फ लगिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
यो लेदोमा यो जेसिबी त हेर्नु, अरू गाडी त टिफरहरू ढुकिन सक्दैन, मान्छे कहाँबाट ढुक्यो? यो यिनीहरूको लापरवाही हो नि त, हुन त। लापरवाही त हो त यिनीहरूको लापरवाही।
अनि बाटो पऱ्यो नि त त्यहाँ
माथि माथि जानु भाइ, माथि जानु लडिन्छ, तल फेरि खाल्डोमा आउँछ। भरे पौडी खेल्न जाने यहाँ हिलोमा डुबेर
त्यो भाइहरू हेरौँ न।
यहाँ मान्छे मै फसेर निस्किदिएर जस्तै आँट आउँदैन। गाह्रो छ यहाँ, धेरै गाह्रो छ है, गाह्रो छ। यहाँ बिमार हो नि त, यहाँ बिचरा यस्तो अबै।
समाधानको बाटो त
कान्छो उहाँ बेलुवारीमा छ। के को बाचा सकिसकेको सब आएको लागि
त्यो अलि मजाले छोपौँ न हौ। अर्को तर्न छोप्नु सर, अलि मजाले छोप्नु न, त्यो मजाले पोको पार्नु।
सब आएको लागि हुन्छ, काम छैन।
यो मुजुङकामा चाहिँ क्रसरको नाम पनि खोलिदिनु भनेर भनेको छ है सर। क्रसरको नाम कृष्ण के भनेको छ, रेकर्ड सबै भइसक्यो, मेयर साहबले भइसकेको छ होइन। क्रसरको नाम लेख्नु है, किनभने भोलि केही भयो भने होइन पीडितहरूले त राहत त मिल्नु पऱ्यो नि त।
सञ्चालकको नाम पनि त उल्लेख गर्नु। यो त बन्दै हुनुपर्छ अनि।
क्रसर बन्द गरेर नि यो खाल्डो खुल्टी त पुग्दैन नि त, पैसा मात्र आइरहेको छ।
सबैको पर्छ नि हौ, पर्दाखेरि पर्दैन।
खोला हेर्नु आमजुङ कस्तो दुई वर्षमा उहाँ गएर हेर्नु कति खनेछ।
त्यो खोलाको स्थिति हेर्नु भएको छ तपाईँले पत्रकार महोदयहरू?
खोला म सबै देखाउँछु भोलि कस्तो रहेछ अवस्था होइन।
तपाईँले यहाँको फोटो मात्र खिचेर हुँदैन क्या, उताको बाहिरको वास्तविकता हेर्नुहोस् कस्तो छ स्थिति।
हामी गर्छौँ त्यो गर्छौँ।
भोलिका दिनमा आमजुङवासी यस्तै पानी पऱ्यो भने आमजुङवासी उठ्नुपर्ने हुन्छ। पखाना त एकैछिन यार।
एउटै घरको आमाको बच्चा, एउटा घरको बच्चा, दुईवटा बच्चा यही बाहुलीले यहाँ लगिसकेपछि कति पीडा होला।
आमा बेहोस भएर लगिसक्यो।
कसरी नबस्यो?
त्यही हो, चलन पर्नेलाई जति पर्छ पर्नेले भगाउने, नपर्ने यो समाजै जति गर्न सक्यो आफूले नगर्न सक्यो।
जिल्ला मोरङ, केराबारी गाउँपालिका वडा नम्बर 8 आमजुङ स्थित पूर्वमा विश्वकर्मा मन्दिरदेखि आमजुङ गाउँ आवाजावत गर्ने कच्ची सडक बाटो, पश्चिममा कृष्ण क्रसरले थुपारेको गिटी, उत्तरमा रणबहादुर लिम्बूको जग्गा, दक्षिणमा कृष्ण क्रसर, यति चार किल्लाभित्र अवस्थित कृष्ण क्रसर रहेको सो क्रसरको उत्तर पूर्वतर्फ रहेको कृष्ण क्रसरको कम्पाउन्डमा पूर्वतर्फ घोरुवा तयारी गिटी र उत्तर पश्चिम र दक्षिणतर्फ मिक्स गिटी रही बिचमा खाली भागमा खाल्डो भई पानी जमेको दह रहेको उक्त दह पानी जमेको दहमा
खाल्डो खनेको, बनाइएको खाल्टो बनाइएको हुनु पर्यो। खाल्टो बनाइएको हुनु पर्यो। क्रसरले खाल्टो पारेको के आफै बनेको हो यो खाल्टो? यो खाल्टो आफै बनेको होइन है, हुँदैन, यो खाल्टो आफै बनेको होइन, बनाइएको हुनु पर्यो। यहाँनिर लेखाइमा गलत हो।
एकछिन सुन्नु अनुसार है, एकछिन सुन्नु न, पहिला कुरा सुन्नु न।
पारेको आफै भएको होइन यो।
सुन्नु न। खाल्डो बनाइएको लेख्नु सर। अब
यो भन्दा अगाडि अब बोल्दाखेरि हामी बोल्नु नपर्यो।
अब पक्नु न,
मिसिनले गम गम खनेर निकालेको छ, आफै बनेको
खाल्टो बनाएको लेख्छ के, पक्नु न, लेख्छ के, पक्नु न। तपाईँहरू त्यसरी हुन्छ होइन, गर्छ रे सर, गर्छ। ऊ सचेत
हेर्नुपर्छ है। खाल्टो भयो होइन, पारेको चाहिँ यत्रो देखिरह त सबैले, यो आफै भएको त होइन होला। लेख्नलाई डराउनु भएन है, यहाँनिर कसैको धम्कीले डराउने होइन।
होइन, चित्त नबुझेको बोल्नु न, होइन
सही गरेको छैन नि त एकछिन।
अरू के
अगाडिको पनि सुनाउनु पर्यो नि त।
सही त गराएको छैन नि त, त्यही त नि, तपाईँ नसुनाउनु न।
बिच भागमा रहेको पानीलाई स्काभेटरको सहायताले सो जमेको पानी
अब चुप लाग्नु है,
स्काभेटरको सहायताले सो जमेको पानी कटाई मानिस सो दहभित्र प्रवेश गरी खोज्दा सो दहको पानीको भित्र तोयना चौलागाईको जेठो छोरा वर्ष 8 को भूपेन्द्र चौलागाई पानीमा डुबी मृत अवस्थामा फेला परेको।
रेकर्ड पनि भएछ सर,
सो मृत लासलाई सुरक्षित साथ उक्त दहको दक्षिणतर्फ किनारामा निकाली बुट्टे तनाको माथि राखी सुरक्षित साथ ओल्टाइ पल्टाइ हेर्दा प्रकरण नम्बर 4 मा उल्लेख भए बमोजिम रहेको।
म भन्छु।
मृतक लासको शरीरमा कपडा नभई नग्न अवस्थामा रहेको, उचाइ 4 फिट, कपाल कालो, कपालको अवस्था पानीले भिजेको, हल्का हिलो लागेको रहेको, दुवै आँखा बन्द, तर नाकबाट तरल पदार्थ निस्केको, कानमा दुवै कानमा हिलो माटो लागेको, मुख अर्ध खुल्ला।
ल ल ल चुप चुप, एकछिन एकछिन
एकछिन नबोल्नु न, रेकर्ड भइरहेछ त।
माथिको दुईवटा दाँत देखिएको, घाँटीको अवस्था सामान्य, घाँटीको डामेर नदेखिएको, छातीमा हिलो माटो लागेको, पेटको अवस्था पेट छाम्दा हल्का फुली साह्रो रहेको, लिङ्ग सुक्खा हल्का हिलो लागेको, हात दाहिने हात भी आकारमा खुम्चिएको, देब्रे हात खुम्ची छातीतर्फ रहेको, दुवै हातको मुठी रहेको, नङ सामान्य, दुवै खुट्टा पानीले भिजी छाला चाउरिएको, हिलो लागेको रहेको, निलडाम नदेखिएको, काटिएको घाउ नदेखिएको।
अर्को सर अगाडिको त्यो दुईटा एउटाको मात्रै भयो, अगाडिको बच्चाको, अगाडिको बच्चाको
एकछिन है, कि परिपुर्याएर बोलौँ कि एकछिन है। यो एउटा त्यहाँ के करेक्सन गर्नुपर्ने हो भने खाल्टो भई भनेको छ, त्यो खाल्टो पारिएको भनेर लेखिदिनु।
त्यति चाहिँ गर्नु पर्यो सर,
खाल्टो पारिएको हुनु पर्यो, त्यो एउटा कुरा अर्को एउटा तपाईँको अघिको चाहिँ तपाईँको पानी पिएको भनेको छ अरे, अघिकोलाई पनि दुवै दाजुभाइ भनेर चाहिँ यहाँ खुलाउनु,
फेरि हुँदैन नि सर।
यहाँ दुईटा बच्चाको खुलाउनु पर्यो।
दुईटा कुरा मात्रै छ ल, अब नबोल्नु न। पीडितकै पक्षमा हुन्छ क्या सबै कुरा, भाषण होला, त्यो ठिकै छ होइन।
यही विषयमा हामीले छलफल गरेको लेख्नु पर्यो नि त सर, हामीले भन्नुपर्ने
खाल्डो खनी पानी जमेको रहेको।
कसले खाल्डो
कसले खनेको?
कसले खन त देखिन्छ त मान्छे।
कृष्ण क्रसरले तोक्नु पर्यो नि त सर, कृष्ण क्रसरको गल्ती हो नि त।
सुन्नु न, सुन्नु
कृष्ण क्रसर भित्रै भनेको छ त्यहाँनिर। अरूले त खन्दैन, कृष्ण क्रसरै खन्छ क्या।
मिलाएर लेख्नु पर्यो नि त।
डराउनु यहाँनिर यो क्रसर हामीले भौडी बनाएको हो, क्रसरले बनाएको।
होइन, ठिक छ, क्रसर तोडफोड भयो भने तपाईँहरू बचाउनको लागि नआउनु, फेरि नआउनु।
कि रातभरि रुङ्ने नै बनाउनु पर्ने तपाईँहरूलाई।
क्रसर तोडफोड भयो भने नआउनु, फेरि रोकथाम गर्नु।
हो हो, नआउनु कोही पनि रोक्नलाई।
लेख्नु लेख्नु। अब लेख्नु छ, तपाईँहरूको लेख्नु छ क्या। ल तपाईँ एकजना मात्रै आउनु त, एकजना मात्रै आउनु, अरू नबोल्नु ल।
आउनु त हान्नु पर्यो यहाँ।
ऊ दाइ दाइ उता तपाईँ हेर्नु, तपाईँ हेर्नु,
10 जना हुनु पर्यो कम्तीमा पनि, कम्तीमा पनि 10 जनाको हुनु पर्यो। एकजनाले के हुन्छ यहाँ? 10 जना, कम्तीमा 10 जनाको हुनु पर्यो यहाँनिर। के भयो?
होइन हर्षदा त सबैले गराएको छ नि त।
यो कुरा
अनि यो क्रसरले खनेको भौडीले किन नखनेको?
होइन अब नबोल्नु है, अब धेरै बोल्यो भने झन् साह्रो बिग्रिन्छ। यो कृष्ण कसरको खाल्डोमै भनेर लेखिरहेको छ क्या, लेखेको छ, लेख्दैछ त,
कृष्ण क्रसर लेख्नु पर्दैन। अहिले महादेव
खोल्दैछ त यहाँ।
एक त क्रसर गाउँको बिचमा छ।
गाह्रो छ।
धनी धनी भए त आइहाल्छ नि, लेख्न डराएको होला प्रशासनले। खै गाडी यो भरि हुन्छ गाडी, खै गाडी यहाँ अहिले, खै गाडी यहाँ एउटा स्काभेटर
यस्तो हो कि तपाईँको हामी त मान्छौँ कि हामीले दुई कुरो बुझे होला मान्छौँ, तर आम पब्लिकको मान्छे सम्बोधन गरौँ, सहमति कार्यान्वयन गरौँ न। किन त्यसलाई
सबैले ट्र्याक्टर किन्ने, बिस्किटी बोक्ने क्रसरमा सक्यो। सबैले एक एकवटा जग्गा बेचेर ट्र्याक्टर किनेर यही मिसिनमा बिस्किटी बोक्ने, सबैले गर्दाखेरि सबैले गर्ने।
फोन नम्बर
जनतालाई न्याय दिनु आएको यस्तो यो कसरी हुन्छ? खोइ क्रसरको त खोइ त अनि खन्ने कि खन्दैन अरे त लेख्नै मिल्दैन।
बेहोस भयो नि त, बिचरा बेहोस पनि कसरी नभएछ त?
मुटुको रोगी छ एक त, मुटुको रोगी हो।
मुटु रोगी भएर आमा मुटुको आमा अपाङ्ग पनि छ अरे, अपाङ्ग पनि छ भन्ने कुरो बुझेछ।
हजुर, को उयो आमा, बच्चाको आमा मुटुको रोगी होइन त? अनि हजुर, बाउ अपाङ्ग, आमा मुटुको रोगी हो, दुईटा छोरा सक्यो।
अनि दुईवटा छोरा सक्यो, कति 10 दशक लाग्यो भयो।
औ उसको परिवारलाई के हुन्छ?
त्यो त हुनैपर्छ नि त, नभए त कहाँ हुन्छ त, नभएर हुन्छ भइहाल्छ नि।
त्यही त नि,
स्थानीय सरकार छ, मुटु रोगी भन्दा गाह्रो भयो।
मुटु रोगी हो।
आमा अघि बिउ
एकछिन
आमा बेहोस
अहिले एकछिन यहाँ पढिसकेपछि अरे।